यो झन्डा आज मात्रै लगाएको होइन, यो झन्डा लगाएको भयो 15।
ए यो चुनावको बेला मात्रै हो।
यो सोभिता गौतम आएका दिनदेखि यो झन्डा यहाँ।
मतदाताहरूलाई भेट्दै।
तपाईँहरूलाई पनि गाह्रो हुन्छ, हामीलाई
ल।
मलाई थाहा थिएन यहाँ आएको।
मन पर्नुका
यो झन्डा आज मात्रै लगाएको होइन, यो झन्डा लगाएको भयो 15।
ए यो चुनावको बेला मात्रै हो।
यो सोभिता गौतम आएका दिनदेखि यो झन्डा यहाँ।
ए सविता गौतम गौरीगञ्जमा आएको दिनदेखि लाउनु भयो है।
हजुर, आएका दिनदेखि उहाँ
किन के भएर मन पर्दा चाहिँ यति साह्रो यो नयाँ अब अहिले परिवर्तन पनि भन्छन् होइन, तपाईँलाई मन पर्नुका कारणहरू भनिदिनु न एक दुईवटा।
मन पर्नुको कारण त खै के भन्नु र, अब आत्मैबाट एक किसिमले अब म मेरै हिसाबले मन पराएपछि सबै कुरा चाहिँ नफल्नु
सबै कुरा चाहिँ नफरक होइन।
नफल्नु। हजुर,
अनि अहिले आउँदै हुनुहुन्छ नि यहाँ बालेन्द्र शाह, थाहा पाउनु भएको छ?
खोइ यो झासझुसी सुनेको त्यति खासै थाहा छैन।
होइन, आउँदै हुनुहुन्छ, हामी उहाँ सँगसँगै छौँ।
हजुर, यो लागेको छ,
भेट्न मन लागेको छ हजुर? उहाँसँग भेट्न मन लागेको छ।
लागेको छ।
ल ठिक छ, अहिले आउनुहुन्छ।
त्यसो भए म भेटेरै जान्छु।
सविता गौतम गौरीगञ्जमा आएको दिनदेखि लाउनु भयो है।
हजुर, आएका दिनदेखि उहाँ
किन के भएर मन पर्दा चाहिँ यति साह्रो यो नयाँ अब अहिले परिवर्तन पनि भन्छन् होइन, तपाईँलाई मन पर्नुका कारणहरू भनिदिनु न एक दुईवटा।
मन पर्नुको कारण त खै के भन्नु र, अब आत्मैबाट एक किसिमले अब म मेरै हिसाबले मन पराएपछि सबै कुरा चाहिँ नफल्नु
सबै कुरा चाहिँ नफरक होइन।
नफल्नु। हजुर,
अनि अहिले आउँदै हुनुहुन्छ नि यहाँ बालेन्द्र शाह, थाहा पाउनु भएको छ?
खोइ यो झासझुसी सुनेको त्यति खासै थाहा छैन।
होइन, आउँदै हुनुहुन्छ, हामी उहाँ सँगसँगै छौँ।
हजुर, यो लागेको छ,
भेट्न मन लागेको छ हजुर? उहाँसँग भेट्न मन लागेको छ।
लागेको छ।
ल ठिक छ, अहिले आउनुहुन्छ।
त्यसो भए म भेटेरै जान्छु।
यो चाहिँ गौरीगञ्जमा बालेन शाह आउने भने पछाडि सबैजना भेला हुनुभएको छ। बालेन शाह चाहिँ केही बेरमा यहाँ आइपुग्नुहुन्छ। सबैजना समर्थकहरू यहाँनिर बसिरहनु भएको छ। अब कस्तो हुन्छ यो भिडियोमा हामी देखाउने नै छौँ, भिडियो हेर्दै गर्नु होला।
आउँदै हुनुहुन्छ गौरीगञ्जमा, तपाईँहरूको ठाउँमा कस्तो लागिरहेको छ? राम्रो लागेको छ। अब यो क्षेत्रबाट उहाँ चाहिँ निर्वाचित भएर जानुभयो भने के छ तपाईँहरूको चाहना?
राम्रो विकासित होस्, राम्रो होस्, बालेनै सरकार होस्, हाम्रो चाहना यही। बालन सरकार हुँदाखेरि विकास बढाउँछ, राम्रो हुन्छ मेरो देशको, हाम्रो देशको।
हजुर, बालेन सरकार आयो भने विकास हुन्छ भन्ने अपेक्षा गर्नु भएको छ। हुन्छ हुन्छ।
हजुरहरू यहीँको स्थानीय हुनुहुन्छ?
हजुर, यहीँको स्थानीय हो।
अब जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता, झापा क्षेत्र नम्बर 5 को उम्मेदवार, प्रधानमन्त्रीकै पनि उम्मेदवार हो उहाँ, रासोपाको तर्फबाट आउँदै हुनुहुन्छ, कस्तो महसुस गर्दै हुनुहुन्छ?
एकदम राम्रो महसुस नि। अब हाम्रो प्रधानमन्त्री नै हो, हामीले बनाइसकेकै छौँ, हामीले मनभित्रै बनाइसकेको छौँ,
ए, मनभित्र बनाइसक्नु भएको छ?
बनाइसकेको छौँ। अब हामीले भोट उहाँलाई नै दिने हो। एउटा युवा नेतृत्व चाहिएकै छ हामीलाई, होइन?
हजुर हजुर।
अब
क्षेत्रबाट निर्वाचित भएर जाँदै गर्दा, भोलि प्रधानमन्त्री बन्दै गर्दा तपाईँहरूको यो क्षेत्रलाई लिएर अपेक्षा चाहिँ के गरिदिए हुन्थ्यो भन्ने छ?
यहाँ त धेरै छ समस्या।
हजुर
समस्या यहाँ त खानेपानीको छ, तपाईँको बेरोजगारको छ, यहाँ तपाईँको चाहिँ नै होइन, अब बिजुलीकै छ, यहाँ तपाईँले मल बिजनकै छ, यहाँ तपाईँको हामी किसान त झन् डुबेकै छौँ।
हजुर।
किसान पहिलो प्राथमिकता, दोस्रो मजदुरी, होइन? हामी युवा बेरोजगार छौँ, त्यो समस्या हल गर्नुहुन्छ भनेर हामीले बालेन शाहलाई चुनेको हो।
अब जस्तो पहिलाका पुराना नेताहरू पनि धेरै हुनुहुन्छ, उहाँहरूले त विकास गर्न बाँकी नै छैन, क्षेत्र नम्बर 5 मा हामीले सबै गरिसक्यौँ भन्नुहुन्छ नि।
उहाँ त यसो नि, उहाँ त हामीलाई भोट ब्याङ्क मात्रै बनाउनु भएको, उहाँले त भोट ब्याङ्क मात्रै बनाउनु भएको, उहाँले गरेको त केही पनि छैन।
हजुर हजुर।
यहाँ गरेको त हाम्रो यहाँ गाउँपालिका वार्डले मात्रै गरेको काम हो।
हस्, हजुरको परिचय पनि खुलाइदिनु न।
मेरो सुरेश शाह, गौरीगञ्ज 3 ठेकीटोला हो।
गौरीगञ्ज है दाइ, बल त गौरीगञ्ज। ए अहिले त अझ बल त हौ।
दिदीहरू नमस्कार, हजुरको परिचय दिनु न।
नमस्कार, निर्मला सेडाई,
निर्मला सेडाई, हजुर यहीँको स्थानीय हो?
गौरीगञ्ज 3 को।
गौरीगञ्ज 3, झापाको क्षेत्र नम्बर 5 पऱ्यो होइन त?
हजुर
अब जस्तो नि राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता शाह यहाँ आउँदै हुनुहुन्छ अबको 5 मिनटमा, कस्तो महसुस गर्दै हुनुहुन्छ?
हजुर, एकदम राम्रो महसुस गर्दछौँ। हेरौँ, सबैलाई हेऱ्यौँ, अब एकपल्ट नयाँ पार्टी नयाँ नेता हेरौँ, देशको मुहार फेरौँ भन्ने विचार छ। अब हेरौँ जहाँसम्म सबैले साथ दिनुभयो भने होला कि भन्ने आश छ।
कतिको विश्वस्त हुनुहुन्छ?
एकदम विश्वस्त छौँ। अब हेरौँ कहाँसम्म, अब जनताको हातमा र मतले गर्छ होइन।
हजुर,
अब हामी चाहिँ एकदम विश्वस्त छौँ। अब पछाडिको परिणाम भोट पछाडि नै थाहा होला। एकदम।
परिचय दिनुहोस् त।
मेरो परिचय मिना थापा, गौरीगञ्ज खजुरगाछी, गाउँ डौवाबारी।
हजुर हजुर हजुर
हामी चाहिँ अब अहिले यहाँ बालेन शाह आउँदै हुनुहुन्छ भनेर हामी हेर्न आयौँ।
हजुर हजुर। कस्तो महसुस गर्नु भएको छ? राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता प्रधानमन्त्रीकै उम्मेदवारको रूपमा अगाडि सारिएको छ राष्ट्रिय स्वतन्त्र पार्टीबाट, के देख्नुहुन्छ यसपालिको चुनावमा?
हामीले एकदम परिवर्तन चाहेका छौँ। धेरै वर्ष भयो हामीले भोट दिँदा दिँदा, 35-40 वर्ष भयो हामीले भोट दिएको, कपाल पाके हाम्रो, जस्ताको तस्तै छ देश। अब हामीले परिवर्तन चाहेका छौँ। बालेन शाहलाई प्रधानमन्त्री हेर्न चाहेका छौँ। हामीले सबै देशवासीले सहयोग गरेर सबै एकजुट हुनुपर्छ। हामीले त्यो 23 गतेको एकदम हाम्रा छोराछोरी मरेको हामीले सबैले सम्झिनुपर्छ। त्यो दिन सम्झेर हामीले आत्मा साथले हामीले घन्टीलाई भोट हाल्नुपर्छ। हाम्रा छोराछोरीहरू कलेजको ड्रेसमा अथवा हाम्रा छोराछोरी बिहान स्कुल पठायौँ भने बेलुका कस्तो अवस्थामा आयो होलान्। हामी आमा बुवाहरूले यो सम्झेर सबैले यसपालि चाहिँ हामीले परिवर्तन गर्नुपर्छ, अब घन्टीलाई भोट दिनुपर्छ भन्दै मेरो दुई शब्द यही अन्त्य गर्दछु। जय घन्टी।
दर्शकवृन्द, यति बेला हामी झापाको गौरीगञ्जवासीहरूले चाहिँ उहाँलाई भव्य स्वागतको तयारी। नमस्कार, हजुरको परिचय दिनुहोस् न।
नमस्कार, मेरो नाम दिनेश मोची।
दिनेश मोची, हजुर यहीँको स्थानीय हो?
हजुर हजुर, म कुरोबारीको हो, गौरीगञ्ज 2 नम्बर
झापा क्षेत्र नम्बर 5 कै हुनुहुन्छ तपाईँ।
5कै हो।
जस्तो नि बालेन शाहको नाम सुन्नु भएको छ,
सुनेको
कस्तो लाग्छ तपाईँलाई?
धेरै राम्रो लाग्छ, उहाँको कामहरू हेरेर मलाई अति सुन्दर लाग्छ।
राम्रो लाग्यो। अब आज तपाईँहरूकै क्षेत्रमा आउँदै हुनुहुन्छ, यहाँ विशेष गरी यहाँका मतदाताहरूसँग थोरै भेटघाट गर्ने, आफ्नो परिचय दिने उद्देश्यले। अहिले चुनावी प्रचार त होइन, 4 गते पछाडि हुन्छ, तर पनि उहाँ आउँदै हुनुहुन्छ।
हजुर, आउँदै
तपाईँ के भन्न चाहनुहुन्छ बालेन शाहलाई, ल भन्नुहोस्।
म हजुरलाई उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने राम्रोसँगले यो चुनावी प्रक्रियालाई राम्रोसँगले अगाडि बढाउनु होइन।
हजुर
आगामी दिनमा जस्तै काठमाडौँमा काम गर्नुभयो 3 वर्षको भित्रमा, त्यस्तै हाम्रो देशलाई चाहिँ चम्काउनु पर्छ। म उहाँलाई यही शुभकामना दिन चाहन्छु।
हजुर। भनेपछि बालेन शाहले देशलाई चाहिँ काठमाडौँ महानगर चम्काए जस्तै चम्काउनुहुन्छ भन्ने आशा पनि छ तपाईँ।
उहाँले हजुर हजुर चम्काउनु पर्छ पुरा देशलाई।
हजुर, म उहाँलाई त्यही भन्न चाहन्छु।
उहाँ त यही क्षेत्रबाट चुनाव पनि उठ्दै हुनुहुन्छ है, मनोनयन दर्ता पनि भइसकेको छ।
हजुर हजुर हजुर।
कस्तो देख्नुहुन्छ उहाँको सम्भावना?
उहाँको सम्भावना अब थोरै त के अरे प्रतिस्पर्धी गर्दाखेरि चाहिँ कठिनाइ त धेरै हुन्छ होइन, तैपनि उहाँलाई जित्ने सम्भावना चाहिँ 100मा 95% छ।
हजुर,
हजुर हजुर हजुर,
95% छ है, त्यो महसुस गर्नुभएको छ। हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
thank you.